आजको क्लासमा हामी सिक्नेछौँ BBS 6th semester FU, BBS third year TU, Nepalese financial system and most important chapter financial इन्स्ट्रुमेन्टसँग related. योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले कन्सेप्ट, केही इम्पोर्टेन्ट इसेन्सियल फर्मुलाजहरू र तीनवटा चाहिँ न्युमेरिकल क्वेसन सोलुसन गरेका थियौँ भने आजको क्लासमा हामी बाँकी रहेका बुकमा रहेका क्वेसनहरूलाई चाहिँ सोलुसन गरेर यिनीहरूलाई हामी विस्तृत ढङ्गबाट बुझ्ने कोसिस गर्नेछौँ। Let's start. योभन्दा अगाडि चाहिँ हामीले तीनवटा क्वेसन सोलुसन गरेका थियौँ। आज क्वेसन नम्बर यो चाहिँ 4 है त। क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा छौँ हामी। Suppose you can buy commercial paper of a company for rupees 4,95,000। Suppose तपाईले मानौ एउटा कम्पनीको कमर्सियल पेपर चाहिँ तपाईले बाई किन्नुभयो, पर्चेस गर्नुभयो कतिमा त 4,95,000 मा। The paper has a face value. अब फेस भ्याल्यु भनेर हामीलाई कति दियो त रुपिस 5 लाख र त्यो कम्पनीको फेस भ्याल्यु कति रहेछ 5 लाख रहेछ, 5 lakh and is 45 days from the maturity. अब यो म्याच्युरिटी भनेर यो 45 डेज दिएको छ नि, हो यो चाहिँ के हो त म्याच्युरिटी पिरियड अर्थात् इयर्स टु म्याच्युरिटी। अब हामीले निकाला के भन्छ त भन्दाखेरि calculate the discount yield and bond equivalent yield on the commercial paper. भनेपछि हामीले डिस्काउन्ट यिल्डलाई के के भन्छ, डिस्काउन्ट यिल्ड भन्नु, डिस्काउन्ट रेट भन्नु, बैंक डिस्काउन्ट यिल्ड भन्नु, अर्थात् क्वेसनले एनुअल डिस्काउन्ट रेट भन्छ भने हामीले त्यतिखेर डिआर भनेर डिस्काउन्ट रेट निकाल्छौँ। अहिले पनि डिस्काउन्ट यिल्ड भने पनि डिस्काउन्ट रेट नै निकाल्छौँ है, एउटै हो, डिस्काउन्ट यिल्ड डिस्काउन्ट रेट एउटै हो। अर्को बोन्ड इक्विभ्यालेन्ट यिल्ड, यो बोन्ड इक्विभ्यालेन्ट यिल्डलाई क्वेसनले कतिखेर इन्भेस्टमेन्ट रेट भन्न सक्छ है त, लगानीको दर, इन्भेस्टमेन्ट रेट भन्नु बोन्ड इक्विभ्यालेन्ट यिल्ड भन्नु एउटै हो। अब यो एकदम सिम्पल क्वेसन छ, हामीले हिजो पनि यस्तै खालका क्वेसनहरू गरेका थियौँ। अब यसको सोलुसनमा जाउँ। ल आन्सर, सुरुमा सोलुसन लेखौँ, पहिले दिएको जानकारी, गिभन इन्फर्मेसन के के छ त्यसलाई डिपोर्ट गरौँ है त। Suppose you can commercial paper of a company for rupees 4,95,000। अब यो चाहिँ यो कमर्सियल पेपरको प्राइस दिएको भनेपछि यो के हो त हाम्रो सेलिङ प्राइस हो। सेलिङ प्राइस जसलाई हामी पी ले डिनोट गर्छौँ, यो चाहिँ कति छ 4,95,000। And then the paper has a face value. यो पेपरको फेस भ्याल्युलाई एफभी भनेर डिनोट गर्छौँ। फेस भ्याल्यु कति छ त 5 लाख दिएको छ। सो फेस भ्याल्यु कति छ 5 लाख एन्ड 45 डे म्याच्युरिटी हो। यो म्याच्युरिटी पिरियड भनेर अब हामी लेख्छौँ म्याच्युरिटी पिरियड अर्थात् इयर्स टु म्याच्युरिटी भनेर कतिखेर क्वेसनले देला, यसलाई हामी स्मल टी ले डिनोट गर्छौँ है त। यो कति दिन छ 45 डेज, 45 डेज। ल अब हामीलाई मागेको चाहिँ के छ त भन्दाखेरि डिस्काउन्ट यिल्ड सुरुमा। ल अब डिस्काउन्ट यिल्ड निकाल भन्छ। अब discount yield is equal to what? अब यो डिस्काउन्ट यिल्ड अर्थात् डिस्काउन्ट रेट जेसुकै सोध्दा हामी डिस्काउन्ट रेटकै फर्मुला लगाउँछौँ है त। अब we know that हामीलाई थाहा छ कि के थाहा छ त भन्दाखेरि डिस्काउन्ट यिल्ड भन्नु अर्थात् डिस्काउन्ट रेट भन्नु एउटै हो। डिस्काउन्ट यिल्ड भन्नु डिस्काउन्ट रेट भन्नु एउटै हो त भने अब यसको फर्मुला, अब यसलाई हामी डिआर ले डिनोट गर्छौँ है त। अब यो डिआर कसरी निकाल्छौँ त फेस भ्याल्युबाट प्राइस घटाउँछौँ र फेरि फेस भ्याल्युले नै के गर्छौँ डिभाइड गर्छौँ, मल्टिप्लाई 360 अपन टी गर्छौँ है त। ल फेस डिस्काउन्ट भन्दा साथ यहाँ 360 हुन्छ र यहाँ चाहिँ फेस भ्याल्युलाई डिभाइड गरिन्छ। तर इन्भेस्टमेन्ट रेट भन्नुहोस्, बोन्ड इक्विभ्यालेन्ट यिल्ड भन्नुहोस्, हो त्यतिखेर चाहिँ हामी के गर्छौँ त यहाँ चाहिँ 365 राख्छौँ अनि यहाँ फेस भ्याल्युले डिभाइड गर्ने होइन कि प्राइसले डिभाइड गर्छौँ। कतिखेर डिस्काउन्ट यिल्ड होइन कि हामीलाई इन्भेस्टमेन्ट रेट सोध्छ भने अहिले पनि सोधेको छ है त। अहिलेलाई चाहिँ डिस्काउन्ट रेट अर्थात् डिस्काउन्ट यिल्डको बेला के हुने भयो, फेस भ्याल्युबाट प्राइस घटाउने, फेरि फेस भ्याल्युले डिभाइड गर्ने इन्टु 360 डिभाइड बाई टी गर्ने है त। ल ओके, अब यहाँ भ्याल्यु राखौँ। फेस भ्याल्यु भनेको 5 लाख, फेस भ्याल्यु भनेको 5 लाख बाट कति घटाउने माइनस पी भनेको चाहिँ 4,95,000 डिभाइड बाई कति फेस भ्याल्यु भनेको 5 लाख दिएको छ इन्टु 360 डिभाइड बाई अब टी भनेको कति राख्ने त 45 डेज, किनकि क्वेसनले नै जति दिएको छ त्यही राख्ने है त। ल is equal 5000 divide by 5 लाख 5 लाख इन्टु अब यो 360लाई चाहिँ 45 ले डिभाइड गर्यो भने 8 is equal to, अब डाइरेक्ट गरिदिए 8 इन्टु 5000 यो आयो 40,000 डिभाइड बाई 5 लाख गर्यो भने यो आयो हाम्रो 0.08, 0.08 और यो आयो 8%। 0.08 इन्टु 100 गर्यो भने पर्सेन्टमा आउँछ 8%, ठिक छ। अब हामीलाई सोधेको चाहिँ के थियो त? डिस्काउन्ट यिल्ड भनेको थियो नि। So the discount yield is 8% of the commercial paper भनेर थ्योरिटिकली पनि लेखिदिनु होला है त। अब अर्को चाहिँ हामीलाई बोन्ड इक्विभ्यालेन्ट यिल्ड सोधेको छ। सो हामी बोन्ड इक्विभ्यालेन्ट यिल्ड निकालौँ है त। Now bond equivalent yield, bond equivalent yield, bond equivalent yield कसरी निकाल्छौँ त? सेम फर्मुला छ, फेस भ्याल्युबाट प्राइस घटाउने र प्राइसले नै डिभाइड गर्ने है त। फेस भ्याल्युबाट पी भनेको सेलिङ प्राइस है त, फेस भ्याल्युबाट पी सेलिङ प्राइस घटाउने र सेलिङ प्राइस पी ले नै के गर्ने, डिभाइड गर्ने, मल्टिप्लाई यहाँ चाहिँ के हुन्छ 365 अपन टी हुन्छ है त। डिस्काउन्टको बेला 360 र अहिले equivalent bond equivalent yield BEY, छोटकरीमा हामी यसलाई BEY ले डिनोट गर्छौँ है त, अर्थात् इन्भेस्टमेन्ट रेट IR ले पनि डिनोट गर्न सक्नुहुन्छ। ल अब फेस भ्याल्यु भनेको त्यही 5 लाख हो, 5 लाखबाट 4,95,000 भनेको हाम्रो प्राइस भइहाल्यो, सेलिङ प्राइस डिभाइड बाई 4,95,000 इन्टु अब 365 अपन टी। अब टी भनेको चाहिँ कति दिनको छ त हाम्रो समय अवधि चाहिँ म्याच्युरिटी पिरियड 45। ल अब यसलाई पनि क्यालकुलेटरमा हिसाब गरौँ है त। यो 5000 आयो, 5000 लाई 4,95,000 ले डिभाइड गर्ने इन्टु 365 अपन 45, यसलाई चाहिँ क्यालकुलेटरमा हिसाब गरौँ। आयो हाम्रो 0.0819 और इन्टु 100 गर्यो भने 8.19% आयो है त। The bond equivalent yield is 8.19% on the commercial paper भनेर ल्याङ्ग्वेजमा पनि लेखिदिनु होला। नम्बर 5 मा दिएको छ, A bank enters a repurchase agreement in which it agrees to buy treasury securities from a correspondent bank at a price of rupees 2 crore 50 lakh with a promise to sell them back at a price of rupees 2 crore 50 lakh 5,000. Calculate the yield on the repo if it has a 7-day maturity भनेको छ है त। भनेपछि अब यो क्वेसन चाहिँ थोरै फरक छ है त। के भनेको छ भने हामीलाई चाहिँ क्वेसनले जुन पर्चेज एग्रिमेन्ट गरेको हो त्यसमा चाहिँ हामीलाई agrees by treasury securities from a correspondent ब्याङ्कको त्यो ब्याङ्कको प्राइस भनेर हामीलाई जुन यो 2 करोड 50 लाख दिएको छ नि, हो यो चाहिँ हाम्रो फेस भ्यालु हुन जान्छ है त। With a promise to sell them back at a price rupees जुन यो 2 करोड 50 लाख 5,000 दिएको छ नि, हो यो भनेको चाहिँ प्राइस है त, सेलिङ प्राइस भनेर दियो, यो प्राइस भनेको छ। सो यो जुन बिक्री गरेको प्राइस हो यो चाहिँ हाम्रो सेलिङ प्राइस हुन्छ है त। सेलिङ प्राइस चाहिँ 2 करोड 50 लाख 5 हजार हुने भयो र फेस भ्यालु चाहिँ हामीले कति राख्नु पर्यो त, फेस 2 करोड 50 लाख राख्नु पर्यो है त। अब calculate the yield on the repo if at of 7 days maturity भनेको छ। यो चाहिँ म्याच्युरिटी पिरियड चाहिँ कति भयो, 7 डे भयो है त। अब ल गिभन लेखौँ आन्सरमा यसको सोलुसन। Here हामीलाई के दिएको छ त, फेस भ्यालु भनेर हामी लेख्न सक्छौँ। फेस भ्यालु जसलाई एफबी ले डिनोट गरौँ, यो दिएको छ हामीलाई आरएस फेस भ्यालु 2 करोड 50 लाख, 2 करोड 50 लाख। त्यसपछि सेलिङ प्राइसलाई पी ले डिनोट गरौँ। यो दिएको छ हामीलाई सेलिङ प्राइस चाहिँ 2 करोड 50 लाख 5 हजार, 2 करोड 50 लाख 5 हजार। अनि म्याच्युरिटी पिरियड जसलाई इयर्स टु म्याच्युरिटी भन्छौँ, टी भनेर डिनोट गर्छौँ, यो कति दिएको छ, 7 डेज। अब हामीलाई के निकाल भन्छ, क्यालकुलेट the yield भन्छ नि। So we have yield is equal to, अब हामी के गर्छौँ त, जहिले पनि अब यिल्ड निकाल्दाखेरि यिल्ड सोध्यो भने अब यो प्राइसबाट चाहिँ फेस भ्यालु घटाउँछौँ है त, किनकि हाम्रो जुन भ्यालु ठुलो छ त्यहाँबाट घटाउँछौँ। त्यही भएर सेलिङ प्राइस अर्थात् यसमा हामी छोटकरीमा लेख्दाखेरि प्राइसबाट फेस भ्यालु घटाउँछौँ र फेस भ्यालुले नै डिभाइड गर्छौँ इन्टु 360 डिभाइड बाई टी गर्छौँ है। यिल्ड भन्यो भने हामीले त्यही डिस्काउन्ट यिल्डलाई सम्झिने हो, तर चाहिँ यहाँ यति फरक छ कि क्वेसनले के भन्यो त, यहाँ चाहिँ फेस भ्यालु चाहिँ 2 करोड 50 लाख दियो, तर हामीलाई प्राइस बढी दिएको छ, प्राइस चाहिँ 2 करोड 50 लाख 5 हजार भनेर दिएको छ। यो चाहिँ बढी छ भने हामीले बढी भ्यालु, ठुलो भ्यालुबाट सानो भ्यालु घटाउनु पर्ने हुन्छ। फेरि डिभाइड गर्दा त त्यही फेस भ्यालुले गर्ने हो, बाँकी 360 डिभाइड बाई टी गरौँ है त। ल ओके, अब यहाँ भ्यालु राखौँ, प्राइस भरमा कति राखौँ, 2 करोड 50 लाख 5 हजार माइनस 2 करोड 50 लाख, 2 करोड 50 लाख डिभाइड कतिले गर्ने, फेस भ्यालु। फेस भ्यालु कति हो फेरि 2 करोड 50 लाख। अब इन्टु, अब ओके, अब 360 डिभाइड बाई टी भनेको चाहिँ कति, 7 डेज, 7 डेज। ल अब यसलाई चाहिँ क्यालकुलेटरमा हिसाब 2 करोड 50 लाख 5 हजारबाट 2 करोड 50 लाख घटाएर 2 करोड 50 लाखले डिभाइड गर्यो भने यो आयो 0.00002 इन 360लाई चाहिँ 7ले डिभाइड गर्यो भने 51.428571 र यसलाई क्यालकुलेटरमा हिसाब गर्यो भने 0.0102857 आयो। और इन्टु 100 गर्यो भने, अथवा यसलाई चाहिँ तपाईँ फिक्स टु क्यालकुलेटरमा हिसाब गर्यो भने 1.03 पनि राख्न सक्नुहुन्छ, किनभने 5 भन्दा माथिको भ्यालु छ भने यसलाई राउन्ड अफ गर्न सक्छौँ, 1.03% भनेर पनि लेख्न सक्छौँ। सो यो चाहिँ यसको यिल्ड कति रहेछ त 1.0285%, ठिक छ। ल अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 6 मा a treasury bill with 180 days to maturity of face value of rupees 10,000 is selling for rupees 9,900 on the bank discount basis भनेको छ। हेरौँ है त, 180 दिनको म्याच्युरिटी पिरियड, टी को भ्याल्यु, म्याच्युरिटी भनेको छ त्यो टी को भ्याल्यु कति भयो 180 दिन। A face value rupees 10,000 is selling price चाहिँ कति भयो 9,900। फेस भ्याल्यु चाहिँ 10,000 र त्यसको प्राइस, सेलिङ प्राइस भनेको चाहिँ 9,900। कुन method? On bank discount basis, bank discount बेसिसमा related भएर हामीलाई value, selling price, maturity period सबै गिभन दिएको छ। अब ए नम्बरमा हेरौँ, what is the annualized है त, annualized, what is the annualized yield of bill on the bank discount basis भनेको छ। एनुअल यिल्ड भन्छ बैंक डिस्काउन्ट बेसिसमा भन्छ भने यिल्ड के अरे डिस्काउन्ट यिल्ड भनोस्, एनुअल डिस्काउन्ट रेट भनोस्, बैंक डिस्काउन्ट यिल्ड भनोस्, अर्थात् क्वेसनले डिस्काउन्ट रेट जेसुकै सोधोस् हामीले डिस्काउन्ट रेट भनेर डिआर भनेर फर्मुला लगाउँछौँ। यो कुरा मैले धेरै पटक भनिसकेँ है त। अर्को बीमा what is the bond equivalent yield BEY अर्थात् इन्भेस्टमेन्ट रेट, त्यो निकाल्नु पर्नेछ। अर्को थर्डमा सी नम्बरमा what is the holding period return on T bill, holding period return HPR अर्थात् क्वेसनले अरू के वर्डले पनि डिनोट गर्न सक्छ भने यसलाई होल्डिङ पिरियड रिटर्नलाई चाहिँ पिरियोडिक रेट अफ रिटर्न है, याद गरौँ, periodic rate of return, rate of return, periodic rate of return, periodic rate of return, holding period return, यो जेसुकै सोधोस् हामी के निकाल्छौँ HPR भनेर P1 minus P0 upon P0 गर्छ, अर्थात् एन्डिङ प्राइसबाट बिगिनिङ प्राइस घटाएर फेरि बिगिनिङ प्राइसले डिभाइड गरिदिन्छौँ। अर्को लास्टमा डी नम्बरमा के सोध्यो त भन्दाखेरि what is the effective annual yield on the bill भन्यो। Effective annual yield EAY, effective annual yield निकाल्छौँ। अब इफेक्टिभ एनुअल यिल्ड निकाल्नको लागि इन्भेस्टमेन्ट रेट अर्थात् बोन्ड इक्विभ्यालेन्ट यिल्ड चाहिँ हामीलाई थाहा हुनु पर्यो, त्यो चाहिँ हामी माथि निकालिहाल्छौँ। भनेपछि यहाँ चाहिँ के त्यस्तो समस्या भएन। अब हामी यसलाई इन डिटेल सोलुसन गरौँ। आन्सर लेखौँ, यसको सोलुसनमा जाउँ है त। Treasury bill with 180 days to maturity भनेको छ नि। सो सुरुमा चाहिँ हामी के गरौँ त, म्याच्युरिटी पिरियड अर्थात् इयर्स टु म्याच्युरिटी भनेर यसलाई टीले डिनोट गरौँ। यो कति दिएको छ त, हामीलाई दिएको छ 180 दिन है त, 180 डेज। अर्को face value FV भनेर डिनोट गरौँ। यो फेस भ्याल्यु कति दिएको छ, 10,000, 10,000 चाहिँ फेस भ्याल्यु रहेछ। अर्को सेलिङ प्राइस जसलाई पीले डिनोट गर्छौँ, यो हामीलाई दिएको छ 9,900, 9,900, जुन चाहिँ ब्याङ्क डिस्काउन्ट बेसिस भनेको छ है त। ए नम्बरमा हामीलाई के सोध्यो? What is the annualized yield of T bill, treasury bill on the bank discount basis भन्यो। एनुअलाइज यिल्ड भन्छ भने एनुअल डिस्काउन्ट यिल्ड निकाल्छौँ है त। एनुअल डिस्काउन्ट यिल्ड अर्थात् यसलाई हामी डिस्काउन्ट रेट डिआर पनि भन्छौँ है त। एनुअल डिस्काउन्ट रेट अर्थात् यिल्ड भनेर डिनोट गर्छौँ। अब यसको फर्मुला फेस भ्यालुबाट प्राइस घटाउँछौँ, फेस भ्यालुले डिभाइड गर्छौँ, इन्टु 360 अपन टी गर्छौँ है त, इक्वल टु अब भ्यालु राखिदिउँ। अब फेस भ्यालु भनेको कति? 10,000, 10,000 माइनस अनि सेलिङ प्राइस भनेको 9,900 डिभाइड बाई फेस भ्यालु भनेको 10,000 इन्टु 360 अपन टी भनेको चाहिँ 180 डेज, 0.01 इन्टु 180 दुना 360 is equal to आयो 0.02 or 2% है त। 0.02 इन्टु 100 गर्यो भने 2%। The annualized yield of T bill on the bank discount basis is 2% भनेर हामी थ्योरिटिकल्ली ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौँ। फेरि बी नम्बरमा जाउँ। बी नम्बरमा हामीलाई के सोधेको छ भने what is its bond equivalent yield? Bond equivalent yield सोध्यो है त। Bond equivalent yield, bond equivalent yield, bond equivalent yield अर्थात् यसलाई हामी BEY ले डिनोट गर्छौँ है त। बोन्ड इक्विभ्यालेन्ट यिल्डलाई BEY ले डिनोट गर्छौँ। यो कसरी निकाल्छौँ? फेस भ्यालुबाट प्राइस घटाउँछौँ है, अनि प्राइसले नै डिभाइड गर्छौँ, इन्टु यहाँ चाहिँ 365 हुन्छ अनि टी डिभाइड बाई टी। ल अब भ्यालु राखिदिउँ, Face value minus P, face value भनेको 10,000 माइनस प्राइस भनेको 9,900 डिभाइड बाई पी भनेको 9,900 इन्टु 365 अपन टी भनेको 180। क्यालकुलेटरमा हिसाब गर्दाखेरि कति आयो त भन्दाखेरि 10,000बाट 9,900 घटाएर 9,900ले डिभाइड गर्यो भने 0.0101 यसरी आउँछ। अनि 365लाई चाहिँ 180ले डिभाइड गर्यो भने 2.0277 आउँछ। अनि यसलाई हिसाब गर्यो भने 0.02048 or 2.05 है त। त्यो आयो त बोन्ड इक्विभ्यालेन्ट यिल्ड आयो। The bond equivalent yield is 2.005% भनेर लेख्नु होला। अर्को सी मा सोधेको छ हामीलाई what is the holding period return on the T bill. C नम्बरमा holding period return, holding period return अर्थात् HPR। क्वेसनले कतिखेर पेरियोडिक रेट अफ रिटर्न भन्छ भने त्यतिखेर पनि हामी यही HPR निकाल्छौँ है त। अब HPR, therefore HPR कसरी निकाल्छौँ त भन्दाखेरि हामी इन्डिङ प्राइसबाट बिगिनिङ प्राइस घटाउँछौँ, बिगिनिङ प्राइस घटाउँछौँ, इन्डिङ प्राइसबाट बिगिनिङ प्राइस घटाउँछौँ र बिगिनिङ प्राइसले नै डिभाइड गर्छौँ, बिगिनिङ प्राइसले नै के गर्छौँ, डिभाइड गर्छौँ। अर्थात् यसको अर्को formula P1 upon P0 upon P0 पनि भन्न सक्छौँ है त। ल भ्याल्यु राखौँ। बिगिनिङ प्राइस भनेको चाहिँ हामी यहाँ फेस भ्यालुलाई जनाउँछौँ है त, 10,000 माइनस बिगिनिङ प्राइस भनेपछि हामीले प्राइसलाई राख्ने 9,900 र डिभाइड गर्दाखेरि यही प्राइसले 9,900ले डिभाइड गर्ने हो है त। 0.010101 or 1.01% है त। यो के आयो? बोन्ड होल्डिङ पिरियड रिटर्न आयो। अब डी नम्बरमा, डीमा हामीलाई सोध्छ what is the effective annual yield on the T bill, effective annual on the T bill. D नम्बरमा effective annual yield on T bill अर्थात् इफेक्टिभ एनुअल यिल्डलाई EAY ले डिनोट गर्छौँ। यो EAY निकाल्नको लागि ब्राकेट लगाउँ, फेरि 1 plus bond equivalent yield BEY into T divide by 365 को whole power 365 upon T minus 1। ल अब हामीले बोन्ड इक्विभ्यालेन्ट यिल्ड निकाल्यौँ अनि टी भनेको म्याचुरिटी पिरियड पनि छँदैछ भनेपछि अब सबै भ्यालु छ, खालि भ्यालु राखेर क्यालकुलेसन मात्रै गर्नु पर्यो। 1 प्लस अब BY bond equivalent yield हामीले निकाल्यौँ। बोन्ड इक्विभ्यालेन्ट यिल्ड कति निकाल्यौँ त 0.02048, 0.02 0.02048 8 इन्टु अब टी भनेको यो चाहिँ म्याच्युरिटी पिरियड, म्याच्युरिटी पिरियड कति छ? 180 छ, 180 छ। डिभाइड बाई कति गर्नु पर्यो? 365, 365, 365 upon 180 अनि माइनस 1 गर्नु पर्यो है त। ल अब चाहिँ यसलाई क्यालकुलेटरमा हिसाब गरौँ। ओके, फर्स्टमा चाहिँ हामी 0.02048 इन्टु 180 गरौँ। यो आयो हाम्रो 3.6864 र यसलाई डिभाइड बाई 365 गरौँ। यो आयो 0.01009 अनि प्लस 1 गरौँ र यसको प्लस 1 गरिसकेपछि यसको पावर
यो सिफ्टको तल छ है त, सिफ्टको तलको भ्यालुलाई क्लिक गरौँ र ब्राकेट लगाउँ र त्यसपछि ब्राकेट लगाउँ। यो ब्राकेट यहाँ छ, ब्राकेट लगाएर ब्राकेट छ, यो ब्राकेटमा चाहिँ हामीले के गर्नु पर्यो? 365 अपन 180, फेरि ब्राकेट क्लोज गर्नलाई पनि यही छ है त।
365 डिभाइड बाई 180 यो गर्दाखेरि हाम्रो आयो 1.02058 र यसबाट फेरि माइनस 1 गर्यो भने हाम्रो आउँछ कति आयो त? डाइरेक्ट मैले गरेँ 0.0205863 आउँछ। और यसलाई चाहिँ हामी इन्टु 100 गरिदियो भने कति पर्सेन्ट आयो त? 2.2.0586% है त, 2.0586%। अर्थात् राउन्ड अप गरेर यसलाई फिक्स टूमा राख्नुहुन्छ भने 2.06% भनेर पनि तपाईँ राख्न सक्नुहुन्छ। यो ट्रेजरी बिलको चाहिँ हाम्रो annual effective yield EAY, effective annual yield कति रहेछ त? 2.05% है त। सो लास्टमा हामी देयरफोर भनेर पनि ल्याङ्ग्वेजमा, थ्योरिटिकली ल्याङ्ग्वेजमा लेख्न सक्छौँ है त, क्वेसन मिलाएर the effective annual yield on T bill is 2.05% भनेर तपाईँ थ्योरिटिकली ल्याङ्ग्वेजमा पनि लेख्नु होला है त, ताकि तपाईँको आन्सर एकदम बेटर मानिनेछ। सो यति गरेपछि आजको यो क्लास सहित यो च्याप्टर चाहिँ हाम्रो कम्प्लिट भयो है त। हामीले अगाडिको क्लासमा चाहिँ 1 देखि 3 सम्मका क्वेसन गरेका थियौँ, त्यसमा चाहिँ कन्सेप्ट, फर्मुला सबै क्वेसनहरूको बारेमा डिटेलमा डिस्कस गरेका थियौँ र बाँकी रहेका तीनवटा क्वेसन चाहिँ आजको क्लासमा हामीले सोलुसन गर्यौँ है त। भने अब हामी अर्को यस्तै ज्ञानमूलक भिडियोका साथ अर्को क्लासमा चाहिँ अर्को नयाँ टपिकका साथ उपस्थित हुने बाचाका साथ म प्रेजेन्टर नरेश राज भट्ट पनि बिदा हुन्छु। Thank you, all the best.